साधना साहित्य मञ्च हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला।
नमस्कार नमस्कार नमस्कार। साहित्यिक अभिवादन टक्राउन चाहन्छु साधना साहित्य मञ्चको फेसबुक पेजबाट कार्यक्रम मधुरस सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ कार्यक्रम मधुरस लिएर उपस्थित भइसकेको छु। म नवराज कान्छा यहाँहरूमाझ सदाको बिहिबार जस्तै आज पनि उपस्थित भएको छु। अवश्य पनि सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। हरेक बिहिबार राति नेपाली समय राति 9 बजेदेखि 10 बजेसम्म यहाँहरूमाझ उपस्थित हुने गर्छु। यहाँहरूकै साहित्यिक रचनाहरूलाई कार्यक्रममा म स्थान दिनेछु। यदि हजुरहरूसँग पनि साहित्यिक रचनाहरू, गजल, मुक्तक, कविताहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ। म यहाँहरूको रचनाहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम मधुरस यहाँहरूले हरेक बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म धेरै समयको अन्तरालपछि म उपस्थित भएको छु। अवश्य पनि सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। झन्डै 2 महिनाको समय अवधि यहाँहरूमा आज उपस्थित भइन। अवश्य पनि यहाँहरूले चाहनुभएको कार्यक्रम मधुरस फेरि कन्टिन्यू निरन्तरता दिनको लागि म उपस्थित भइसकेको छु। हरेक बिहिबार अब तपाईँहरूमाझ म उपस्थित हुनेछु। अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। यदि तपाईँहरूसँग पनि साहित्यिक रचनाहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ। म वाचन गर्ने प्रयास गर्नेछु। गजल, मुक्तक, कविताहरू, अन्य साहित्यिक रचनाहरू तपाईँहरूले रच्नुभएको छ, लेख्नुभएको छ भने कार्यक्रममा राख्नुहोला कमेन्ट मार्फत। यहाँहरूको कमेन्टलाई म कमेन्टमा भएका रचनाहरूलाई म वाचन गर्ने कोसिस गर्नेछु। कार्यक्रम मधुरस कस्तो भइराखेको छ यहाँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अवश्य पनि तपाईँहरूको प्रतिक्रियाको म मनन गर्नेछु। अवश्य पनि यहाँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। कार्यक्रम मधुरस साधना साहित्य मञ्चको फेसबुक पेज साथै साधना साहित्य मञ्च युट्युब च्यानलबाट पनि साधना साहित्य मञ्च नेपाली टाइप गरेर सर्च गर्नुहोला। आजको कार्यक्रम भोलि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले आजको कार्यक्रम छुटाउनु भयो भने भोलि साधना साहित्य मञ्चको फेसबुक पेज सरी साधना साहित्य मञ्चको युट्युब च्यानलमा गएर सर्च गरेर कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यहाँहरूको उपस्थितिको आशा राखेको छु म। अवश्य पनि यहाँहरूको कार्यक्रमलाई हेर्नुहुनेछ आशा अनि विश्वास राखेको छु। यति बेला हामीसँग थुप्रै साहित्यिक स्रष्टा एवं साहित्य छ, उहाँहरूले वाच गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै स्वागत पनि गर्न चाहन्छु सम्पूर्णलाई कार्यक्रम मधुरसमा। सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म थोरै अस्वस्थ छु, त्यसैले कस्तो भइराखेको छ कार्यक्रमलाई यहाँहरूले निहालिरहनु भएको छ, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। समयको बदलावसँगै मेरो स्वास्थ्यमा पनि बदलाव आएको छ। अवश्य पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। एकदमै रुगाखोकी लागिराखेको छ। विगत एक हप्तादेखि म रुगाखोकीले ग्रसित थिएँ। अवश्य पनि यहाँहरूले स्वीकार गर्नुहुनेछ, जस्तो हुन्छ त्यस्तै स्वीकार गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। र तपाईँहरूले कार्यक्रममा रचनाहरू, साहित्यिक रचनाहरू पोस्ट गर्दै गर्नुहोला कमेन्ट मार्फत। म तपाईँहरूको कमेन्ट साथै तपाईँहरूको रचनालाई कार्यक्रममा स्थान दिनेछु।
यति बेला हामीसँग थुप्रै साहित्यिक मनहरूले हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सेयर गर्न सक्नुहुनेछ। पुर्याउनको लागि यहाँहरूको एक सेयरको खाँचो छ, एकदमै सेयर गर्न सक्नुहुनेछ कार्यक्रमलाई। र लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला, नछुटाउनुहोला। म आग्रह अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा तपाईँहरूले रचनाहरू पोस्ट गर्दै गर्नुहोला। म कार्यक्रमको दैलो उगार्न चाहन्छु एउटा रचनाबाट। यहाँको रचनालाई म कार्यक्रममा स्थान दिनेछु। यति बेला मसँग छ बीके विरहीजीको गजल रहेको छ। उहाँको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। बीके विरहीजीले हामीलाई गजल लेखी पठाउनु भएको, उहाँको गजललाई म कार्यक्रममा स्थान दिनेछु। अवश्य पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। गजल कस्तो लाग्यो कार्यक्रमलाई पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। यति बेला हामीसँग बीके विरहीजीको गजललाई म वाचन गर्न गइरहेको छु। उहाँको गजल रहेको छ, प्रेम प्याला पिउन पल्काइछौ, मेरो मनमा रस छल्काइछौ। प्रेम प्याला पिउन पल्काइछौ, मेरो मनमा रस छल्काइछौ, छचल्काइछौ, अङ्गालोमा बेरी तिर्खा मेटाई। प्रेम प्याला पिउन पल्काइछौ, मेरो मनमा रस छचल्काइछौ, अङ्गालोमा बेरी तिर्खा मेटाई, रस रङमा मलाई बल्झाइछौ। सारा दुनियाँ भुलिसके अब, सारा दुनियाँ भुलिसके अब, मनमा कस्तो आहो सल्काइछौ। आज आई किन गर्दछौ नखरा, आज आई किन गर्दछौ नखरा, आउने जाने बाटो पनि तर्काइछौ। के गल्ती भयो र मेरो तिमीसँग, के गल्ती भयो र मेरो तिमीसँग, सोझो बोल्दा बाङ्गो जवाफ फर्काइछौ। के गल्ती भयो र मेरो तिमीसँग, सोझो बोल्दा बाङ्गो जवाफ फर्काइछौ। टिकापुर कैलालीदेखि उहाँले लेखी पठाउनु भएको थियो बीके विरहीजीले। उहाँको गजललाई म कार्यक्रममा स्थान दिएँ। अवश्य पनि सुन्दर गजल रहेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु बीके विरहीजीलाई। यो पनि गजल साथै साहित्यिक रचनाहरू हामीलाई पोस्ट गरेर साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। यति बेला असन्तुष्ट जलनजीले कमेन्ट गर्नुभएको छ, नमस्कार नवराज सर, धेरै पछि हार्दिक स्वागत छ। असन्तुष्ट जलनजी र कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। धेरै पछि, एकदमै धेरै पछि म कार्यक्रममा उपस्थित भएको छु। अवश्य पनि कस्तो भइराखेको छ सक्नुहुनेछ। र कल्पना बरालजीले पनि वाचिङ गरिरहनु भएको छ। धेरै धेरै स्वागत मनहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला मसँग रहेको छ असन्तुष्ट जलनजीको रचना रहेको छ। यति बेला उहाँले मुक्तक लेखी पठाउनु भएको छ। उहाँको मुक्तकलाई म कार्यक्रममा स्थान दिनेछु। उहाँको मुक्तक सुरु हुन्छ, सपना सबै साकार हुने कुनै सहर छैन, सपना सबै साकार हुने कुनै सहर छैन, रोजगारीले भरिपूर्ण कुनै घर छैन। सपना सबै साकार हुने कुनै सहर छैन, रोजगारीले भरिपूर्ण कुनै घर छैन। साथ दिन्छु जीवनभर भनेको छु भन, साथ दिन्छु जीवनभर भनेको छु भन, मर्ने बाँच्ने परदेशीको कुनै ठहर छैन। सपनासँगै साकार हुने कुनै सहर छैन, रोजगारीले भरिपूर्ण कुनै घर छैन। असन्तुष्ट जलनजीले हामीलाई यो रचना लेखी पठाउनु भएको थियो। उहाँले हामीलाई पोस्ट गर्नुभएको थियो। ललित थापा सुदूरपश्चिमबाट थापाजीको रचना रहेको थियो। असन्तुष्ट जलनले हामीलाई पोस्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु असन्तुष्ट जलनजी लगायत रचनाकार ललित थापाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुन्दर गजलको सरी मुक्तकको लागि। सरू बस्नेतजीले कार्यक्रममा कमेन्ट गर्नुभएको छ, नमन कार्यक्रम प्रस्तुता सर लगायत एकदमै नमन साथै स्वागत गर्न चाहन्छु सरू बस्नेतजी लगायत सम्पूर्ण उपस्थित साहित्यिक मनहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कल्पना बरालजीले पनि कमेन्ट गर्नुभएको छ, नमस्कार नवराज सर लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। कल्पना बरालजीलाई पनि नमस्कार, साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिके बिरहीजी सञ्चालकज्यू र असन्तुष्ट जलन सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्नुभएको छ। बिके बिरहीजीलाई पनि एकदमै नमन टक्राउन चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। परवेश कुमार सङ्घर्ष नमस्कार सर भन्नुभएको छ, नमस्कार नमस्कार साथै स्वागत गर्न चाहन्छु। राम्रै भइरहेको छ सर भन्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु असन्तुष्ट जलनजीलाई। अवश्य पनि सर नहटबडाउनुहोस्, रचना आएका छन्, वाचनतर्फ जानुहोस् भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। एकदमै म कोसिस गर्नेछु। धेरै समयको अन्तरालपछि म कार्यक्रममा उपस्थित भएको छु र मेरो स्वास्थ्यले पनि साथ दिइराखेको छैन। एकदमै म रुगाले गर्दाखेरि बोल्नमा पनि असहज भइराखेको छ। एकदमै यहाँहरूले स्वीकार गर्नुहुनेछ आशा अनि विश्वास राखेको छु। जस्तो हुन्छ त्यस्तै कार्यक्रमलाई स्वीकार गर्नुहोला र कस्तो भइराखेको दिनुहोला, ताकि म आउँदा दिनहरूमा यी गल्ती कमी कमजोरीहरूलाई स्वीकार्दै र अगाडि बढ्न सकौँ र सुधार्दै अगाडि बढ्न सकौँ। यहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रियाले गर्दा नै कार्यक्रमलाई परिष्कृत र परिमार्जित हुनेछ। कार्यक्रमलाई म परिमार्जित गर्ने कोसिस गर्नेछु। सरू बस्नेतजीले रचना लेखी पठाउनु भएको छ। उहाँको सरू बस्नेतजीले रचना लेखी पठाउनु भएको छ। उहाँको रचनालाई म वाचन गर्ने अनुमति चाहन्छु। लडाइँ गर्दै पहाडबाट झर्दछिन् झरना, मधुर सुस्या आवाज आहा थपियो वनमा, नजिक सरौँ झैँ लाग्छ उही पहाडी देशमा, आभास बेग्लै लाग्दछ अझै झरनाको बेगमा, आभास बेग्लै लाग्दछ अझै झरनाको बेगमा। सङ्लो छ पानी आवाज उस्तै झरेकी बेगले, क्या लोभ लाग्दो खुसी लगे झैँ बहेकी चैनले। ढुङ्गाको बीच सङ्घर्ष गर्दै मैतिर खस्दछिन्, यसरी झर्दा चकित दृश्य मोहित पार्दछिन्। त्यो डाँडा पाखा सुन्दर अति शीतल पवन, स्वर्गको टुक्रा पाएझैँ लाग्यो समीप झन्झन। जति नै बहुन् सङ्घर्षशील कहिल्यै थाक्दिनन्, जति नै बहुन् सङ्घर्षशील कहिल्यै थाक्दिनन्। निर्मल जल जति चलाउँ फिर्ताले भन्दिनन्। पत्थरसित मितेरी गाँसी सम्बन्ध बढाउँछिन्, पंक्षी बिरुवा पशु मानव रुचाउँछिन्। घाम र पानी जुन र तारा लुकेर हेर्दछन्, आपस बसी सायद तिनै बयान गर्दछन्। वन र पर हरिया झाडी रङ्गिन चराले, देख्दछु सधैँ सुन्दर अझै पाखा पहराले। आज बहन्न भनेर उनी गर्दैछिन् बहाना, संसारभरि जलले तृष्णा मेटिने झरना। सरू बस्नेतजीले यो झरना नामक शीर्षकमा उहाँले यस कविता लेखी पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको यो रचनाको लागि, कविताको लागि। आउँदा दिनहरूमा पनि यसरी नै रचनाहरूलाई कार्यक्रममा पोस्ट गर्नुहुनेछ, रचनाहरू राख्नुहुनेछ आशा अनि विश्वास राखेको छु। मनिषा दवाडीजीले पनि वाचिङ गरिरहनु भएको छ। टेक कठायत असन्तुष्ट जलनजीले पनि फेरि रचना पोस्ट गर्नुभएको छ। यति बेला असन्तुष्ट जलनजीले सुरेश कार्की निषादको थाहा नगरवासी दामन मकवानपुर हाल काठमाडौँ नेपाल, सुरेश कार्कीजीको रचनालाई चाहिँ असन्तुष्ट जलनजीले कार्यक्रममा पोस्ट गर्नुभएको छ। उहाँको रचनालाई म कार्यक्रममा यो मुक्तकलाई कार्यक्रममा वाचन गर्ने अनुमति चाहन्छु। तिमी मेरै सधैँभरि हुनु पनि भन्दिन, तिमी मेरै सधैँभरि हुनुपर्छ पनि भन्दिन, अँगालेर मेरै तस्बिर छुनुपर्छ पनि भन्दिन। तिमी मेरै सधैँभरि हुनुपर्छ पनि भन्दिन, अँगालेर मेरै तस्बिर छुनुपर्छ पनि भन्दिन। म चाहन्छु म रुँदा नि तिमी मुस्कुराउनु, म चाहन्छु तिमी रुँदा तिमी मुस्कुराउनु, म चाहन्छु म रुँदा तिमी मुस्कुराउनु, मसँग सँगै तिमी पनि रुनुपर्छ पनि भन्दिन, तिमी मेरै सधैँभरि हुनुपर्छ पनि भन्दिन। सुरेश कार्की निषादजीको रचना असन्तुष्ट जलनजीले पोस्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु असन्तुष्ट जलन साथै रचनाकार सुरेश कार्की निषादजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विमुन्स पौडेलजीलाई पनि धेरै धेरै एकदमै स्वागत गर्न चाहन्छु। कठायतजीले नमस्कार सर भन्नुभएको छ, एकदमै नमस्कार, साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिवकुमार ढकालजीले एकदमै नमन साथै कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला टेक कठायतजीले कार्यक्रममा मुक्तक लेखी पठाउनु भएको छ। उहाँको मुक्तकलाई म कार्यक्रममा वाचन गर्ने अनुमति चाहन्छु। पुरा गर्न मनका रहर सहर छिरेको हुँ, बस्नलाई थिएन घर सहर छिरेको हुँ। पुरा गर्न मनका रहर सहर छिरेको हुँ, बस्नलाई थिएन घर सहर छिरेको हुँ। यहाँ बुझिदिने को छ र गरिबको पीडा, यहाँ बुझिदिने को छ र गरिबको पीडा, खान नपाएर सकभर सहर छिरेको हुँ। पुरा गर्न मनका रहर सहर छिरेको हुँ, बस्नलाई थिएन घर सहर छिरेको हुँ। टेकराज कडायतजीले छ सोडसा अछामदेखि हामीलाई लेखी पठाउनु भएको मुक्तक रहेको थियो। टेक कडायतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा स्वागत साथै कार्यक्रमलाई सेयर अनि हाम्रो युट्युब च्यानल साधना साहित्य मञ्चलाई सब्सक्राइब पनि गर्न हार्दिक अनुरोध गर्दछु। साथै कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास पनि राखेको छु। यति बेला विमुन्सजीले हामीलाई कमेन्ट गर्नुभएको छ। धेरै धेरै हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरूमा साथै आदरणीय व्यक्तित्वहरूमा हार्दिक स्वागत गर्न चाहन्छु भन्नुभएको छ। विमुन्स पौडेलजीलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु र साथै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू साहित्य प्रेमी मनहरूलाई कार्यक्रममा स्वागत साथै स्वागत पनि गर्न चाहन्छु। यति बेला बिके बिरहीजीले गजल लेखी पठाउनु भएको छ। उहाँको गजललाई म पुनः अर्को गजल उहाँले लेखी पठाउनु भएको छ। पुनः अर्को गजललाई म उहाँको वाचन गर्ने अनुमति चाहन्छु। बिके बिरहीजीले लेखी पठाउनु भएको गजल, उहाँ टिकापुर कैलालीदेखि हुनुहुन्छ। उहाँको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। फुलमाला लगायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई। फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई, निर्दोषलाई हतकडी नेल लगायो, निर्दोषलाई हतकडी नेल लगायो, अधिकारी बनायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई। छानबिन समिति पनि गठन गरेर, छानबिन समिति पनि गठन गरेर अनुसन्धानमा खटायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई। निर्वाचनमा दारू र मासुमा बिकेर, निर्वाचनमा दारू र मासुमा बिकेर जनताले नै जितायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई। सर्जकले देखाउनु पर्छ यहाँ छ भनेर, सर्जकले देखाउन पर्छ यहाँ छ भनेर, शासकले त छुपायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई, फुलमाला लगायो अपराधीलाई, सुटुक्कै पो भगायो अपराधीलाई। बिके बिरहीजीको गजललाई म वाचन गर्ने प्रयास गरेँ। अवश्य पनि कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु बिके बिरहीजी, यहाँको गजलको लागि कार्यक्रममा गजल राखेर साथ दिनुभयो, एकदमै धेरै धन्यवाद दिन। यति बेला असन्तुष्ट भएको छ, उहाँले गजल राख्नु भएको छ। उहाँ रचनाकार हुनुहुन्छ चन्द्रप्रसाद नेउपाने। सरी कविता राख्नुभएको छ, बहादुरी ज्वाइँका कुरा भनेर कविता राख्नुभएको छ रचनाकार चन्द्रप्रसाद नेउपानेजी। साथै असन्तुष्ट जलनजीको यो कार्यक्रममा राख्नुभएको यो कवितालाई म वाचन गर्ने अनुमति चाहन्छु। स्यालले झम्टिँदा बाघ हेरी बस्दैन टुलटुली, स्यालले झम्टिँदा बाघ हेरी बस्दैन टुलुटुली, झम्टिएछ भने चल्छ उभय बीच खुल्दुली, उफ्रियो रे फट्याङ जुङ्गा उखेल्न बाघको, खुल्दुली नै चलेको छ राजपाट अचेलको, भुइँभन्दा निकै माथि धरहरा उठाइ छ, हाम फाल्ने नयाँ जङ्गे आएको रे बुझाइ छ, अगाडि मात्र देख्ने ऊ पछाडि चाहिँ नफर्किने, हिँड्दामा भाँसिने धरती बोल्दा आकाश गर्जने, छोरीलाई मिल्यो जोडा बहादुरी ज्वाइँमा, सुतेको बाघको भुत्ला छुन सक्ने लडाइँमा, शक्तिशाली बने ज्वाइँ ससुराली परे छक्क, जोगाए धान काटेर मुसाको कान छप छप छप, चलेको छ निकै हल्ला बहादुरी ज्वाइँको, नेतामा आजका जस्तै समुन्नते लडाइँको, नेता हाम्रा महान योद्धा देशलाई बचाउने, कान काटी मुसालाई बनेका छन् धपाउने, ल्याएका रे उखेलेर बाघको त्यो जुगा पनि, पछि बुझ्दा मार्या रहेछ नउठ्ने बाघको जुनी। आजकल चल्या हल्ला साँचो हो वा झुटो, आजकल चल्या हल्ला साँचो हो वा झुटो नवा, क्या समुन्नतको तर्क बहादुरी, क्या समुन्नतको तर्क बहादुरी जतातता, मन्त्री धरहरा भन्दा अझै अग्ला यहाँ भए, यसैमा खुल्दुली अर्को आजकल हुँदैछ ए भनेर उहाँले कविता राख्नुभएको थियो। असन्तुष्ट जलनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै चन्द्रप्रसाद नेउपाने जस धेरै धेरै धन्यवाद दिन चाहन्छु। खलबीर नाराजजीले नमन साथै साहित्यिक मनहरूमा, नमन सबै साहित्यिक मनहरूमा भन्नुभएको छ। एकदमै नमन साथै साहित्यिक मनहरूमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला खलबीर नाराजजीले विकी विरहीजीले पुनः मुक्तक लेख पठाउनु भएको छ। उहाँको मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। धरतीलाई अरूको घाउ कहाँ दुख्छ र, धरतीलाई अरूको घातीलाई अरूको घाउ कहाँ दुख्छ र, धुरीबाट कुर्लिन्छ पाप कहाँ लुक्छ र, घातीलाई अरूको घाउ कहाँ दुख्छ र, धुरीबाट कुर्लिन्छ पाप कहाँ दुख्छ र, कमी हुँदैन आँसु मेरो जति रुवाए पनि, कमी हुँदैन आँसु मेरो जति रुवाए पनि, नसोच सुकाउँछु आँसु कहाँ सुक्छ र, घातीलाई अरूको घाउ कहाँ दुख्छ र, धुरीबाट कुर्लिन्छ पाप कहाँ दुख्छ र। विके विरहीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मुक्तकको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला तपाईँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम मधुरस साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम हो सिर्जना हाम्रो हरपल नौलो, सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ साधना साहित्य मञ्च स्थापित भएको छ। एकदमै यहाँहरूको साहित्यिक कलम फैलाउने, साहित्यिक हात फैलाउने उद्देश्यले एकदमै यहाँहरूको माझ स्थापित भएको संस्था साधना साहित्य मञ्च नेपाल सरकारबाट वैधानिकता पाइसकेको संस्था हो। यहाँहरूले साधना साहित्य मञ्चलाई फलो गर्न सक्नुहुनेछ फेसबुकमा र युट्युब च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। म आग्रह अनुरोध गर्न चाहन्छु। साधना साहित्य मञ्च सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ कार्यक्रम कस्तो भइराखेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। म आशा अनि अपेक्षा गर्दछु यहाँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको। एकदमै धेरै समयको अन्तरालपछि लगभग 2 महिना 2 महिना पछिको अन्तरालपछि यहाँहरूमाझ उपस्थित भएको छ। एकदमै कार्यक्रममा एकदमै धेरै त्रुटिहरू छन् मलाई लागिराखेको छ। यहाँहरूले नै सल्लाह सुझावले म यो त्रुटिहरूलाई सुधार्ने कोसिस गर्छु। अवश्य पनि यहाँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।
तिम्रो भागमा सरुन् देब्रे मेरो भए पनि स्वर तिम्रो दाहिने परुन्।
यति बेला असन्तुष्ट जलनजीले सुरेश कार्कीजीको लेखाइमा कविता लेखी पठाउनु भएको छ।
दाहिने परुन्।
असन्तुष्ट जलनजीले कार्यक्रममा लेखी पठाउनु भएको सुरेश कार्कीजीको कविता हो यो। म कार्यक्रममा वाचन गर्ने अनुमति चाहन्छु। हे युवा नवजवानहरू परदेश आऊ जाऊ नबस यहाँ। हे युवा नवजवानहरू परदेश आऊ नबस यहाँ आऊ, बेचिदेऊ लगेर आमाको नौगेडी र तिलहरी, पासपोर्ट बनाऊ, राखिदेऊ राखिदेऊ बाबुलाई बन्दकी, झिक साहुसँग चर्कै ब्याजमा भए पनि ऋण, लगाइदेऊ आगो कथित बुर्जुवा शिक्षाबाट पाएका उपलब्धिहरूमा। तिमीले अब परदेश जानुपर्छ। उमेरभर पैसासँग जवानी र रगत साट्नु, उमेरभर पैसासँग जवानी र रगत साट्नु, धेरै रगत पसिनासँग थोरै भए पनि रहरहरू साट्नु, तिम्रा रगत र पसिना बेचेर आए जति खुसीहरू किन्नु, तिम्रा रगत र पसिना बेचेर आए जति खुसीहरू किन्नु, तिम्रा बा आमा खोलाका कुनै कुनामा कंकाल बनेर, तिम्रा बा आमा खोलाका कुनै कुनामा कंकाल बनेर बसिरहेका हुनेछन्। तिमी मेसिनसँगै मेसिन जस्तै घोटिनु, तिमी मेसिनसँगै मेसिन जस्तै घोटिनु, डाँडामाथिको घाम हुने बेला थन्किने बेला फर्किनु है। यो देश अनाथ गृह हो जो बालकमा बस्यो, यो देश अनाथ गृह हो जो बालकमा बस्यो, यो देश वृद्धाश्रम पनि हो, यो देश अनाथ गृह हो जो बालकमा बस्यो, यो देश वृद्धाश्रम पनि हो। असन्तोष जलनजीले कार्यक्रममा लेखी पठाउनु भएको यो कविता लेखक सुरेश कार्कीजीको रहेको थियो। लेखन कार्य सुरेश कार्कीजीले गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु असन्तुष्ट जलन साथै सुरेश कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कविताको लागि। शिवकुमार ढकालजीले कार्यक्रममा कमेन्ट गर्नुभएको छ। कार्यक्रम मधुरसमा सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु भन्नुभएको छ। एकदमै तपाईँलाई पनि स्वागत, साथै उपस्थित जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। शारदा कार्कीजीले नमन नमस्कार छ मेरो पनि सम्पूर्णमा भन्नुभएको छ। शारदा कार्कीजीलाई पनि एकदमै नमस्कार साथै नमन गर्न चाहन्छु। सञ्जय अनुरागजीले पनि कार्यक्रममा कमेन्ट गर्नुभएको छ। हौसला त कसले दिएको, धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित जनाइदिनु भयो। रचना बरालजीले कमेन्ट गर्नुभएको छ। कृष्ण शर्मा आँसुजीको कविता सरी यो गजल रहेको छ। कल्पना बरालजीले कार्यक्रममा पोस्ट गर्नुभएको छ। यो कृष्ण शर्मा आँसुजीको रचना रहेको कार्यक्रममा वाचन गर्ने अनुमति चाहन्छु। मैले केही दिन नसके पनि उसलाई श्रृङ्गारका लागि, मैले यौवन थिए यार उपहारका लागि, मैले केही दिन नसके पनि उसलाई श्रृङ्गारका लागि यौवन बोकेर आएकी थिए यार उपहारका लागि। पैसा भएपछि दुनियाँ आफ्नै ठान्ने रहेछन् मान्छेहरू, पैसा भएपछि दुनियाँ ठान्ने रहेछन् मान्छेहरू, उसले दिउँसै शरीर सुम्पी जमिनदारका लागि आफ्नो यौवन पोख्दै ठमेलहरूले। अरे आफ्नो यौवन पोख्दै ठमेल बजार तताउनेहरूले जान्न मन छ कति दिन्छन् पैसो सरकारका लागि। ठमेल बजार तताउनेहरूले जान्न मन छ कति दिन्छन् पैसो सरकारका लागि। अब केही त कदम उठाऊ कानुनविद रोकथाम गर्न। अब केही त कदम उठाऊ कानुनविद रोकथाम। दिनहुँ सयौं चेली सीमापार हुन्छन् देह व्यापारका लागि। अब केही उठाऊ रोकथामका लागि। दिनहुँ कैयौं चेली सीमापार पुग्छन् देह व्यापारका लागि। कृष्ण शर्मा आशुजीको गजल रहेको थियो। कल्पना बरालजीले कार्यक्रममा पोस्ट धेरै धन्यवाद दिन चाहन्छु कल्पना बराल साथै कृष्ण शर्मा आशुजीले यति मिठो गजल रचना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरू आफ्ना रचनाहरू राखेर कार्यक्रमलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। अमृत प्रणयजीले हजुर नमस्कार भन्नुभएको छ। नमस्कार साथै कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। अमृत प्रणयजीको मुक्तकलाई म वाचन गर्न प्रणयजीले पनि कार्यक्रमलाई हौसला स्वरूप उहाँले मुक्तक लेखी पठाउनु भएको छ। उहाँको मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। नियतिले खुसी हर्छ कहिलेसम्म होला, नियतिले खुसी हर्छ कहिलेसम्म होला, आँसु खाई भोक मर्छ कहिलेसम्म होला। नियतिले खुसी हर्छ कहिलेसम्म होला, आँसु खाई भोक मर्छ कहिलेसम्म होला। प्यारमा पर्नु गल्ती रहेछ बल्ल थाहा पाएँ, प्यारमा पर्नु गल्ती रहेछ बल्ल थाहा पाएँ, पल पल मरी बाँच्नुपर्छ कहिलेसम्म होला। प्यारमा पर्नु गल्ती रहेछ बल्ल थाहा पाएँ, पल पल मरी बाँच्नुपर्छ कहिलेसम्म होला। अमृत प्रणयजीको मुक्तक यति बेला मैले कार्यक्रममा वाचन गर्ने प्रयास गरेँ। यो मिठो मुक्तकको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु अमृत प्रणयजीलाई। आउँदा दिनहरूमा पनि यहाँको रचनालाई म वाचन गर्ने मौका पाउनेछु, अवश्य पनि यो आशा बोकेको छु। यति बेला अमृत प्रणयजीको फेरि पनि अर्को मुक्तक रहेको छ। उहाँको मुक्तकलाई म फेरि पनि वाचन गर्ने अनुमति चाहन्छु। कार्यक्रमलाई माया गरेर यहाँहरूले धेरैभन्दा धेरै आफ्ना साहित्यिक रचनाहरूलाई कार्यक्रममा पोस्ट गर्नुभएको छ। एकदमै धेरै खुसी छु, एकदमै धेरै हर्षित छु। यहाँहरूको गजल, मुक्तक, कविताहरू कार्यक्रममा म वाचन गर्ने पाइराखेको छु। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै माया गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। अमृत प्रणयजीको मुक्तकलाई म पुनः वाचन गर्ने अनुमति चाहन्छु। छैन कमाई छैन दाम चित्त बुझाउनुपर्छ, छैन कमाई छैन दाम चित्त बुझाउनुपर्छ, सम्झेर यही प्यारको इनाम चित्त बुझाउनुपर्छ। छैन कमाई छैन दाम चित्त बुझाउनुपर्छ, सम्झेर यही प्यारको इनाम चित्त बुझाउनुपर्छ। म रुखको गुण तिमी उड्ने चरी न हो, म रुखको गुण तिमी उड्ने चरी न हो, बिछोड हुन्छ परिणाम चित्त बुझाउनुपर्छ। म रुखको गुण तिमी उड्ने चरी न हो, बिछोड हुन्छ परिणाम चित्त बुझाउनुपर्छ। यो मिठो गजलको लागि अमृत प्रणयजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै कार्यक्रममा आफ्ना रचनाहरू पोस्ट गर्नुहुनेछ, राख्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। अमृत प्रणयजीले राम्रो भन्नुभएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला विमुन्स पौडेलजी, सञ्जय अनुरागजी कार्यक्रम वाचन गरिरहनु भएको छ। एकदमै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र कस्तो लागिराखेको छ कार्यक्रम, कस्तो भइराखेको छ, सल्लाह सुझाव अनि प्रतिक्रियाको पनि म आशा गरिराखेको छु। अवश्य पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। कार्यक्रम राम्रो भइराखेको छ भन्नुभएको छ शिवकुमार ढकालजीले। एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। यहाँहरूको धेरैभन्दा धेरै रचनाहरू मैले प्राप्त गरिराखेको छु। अवश्य पनि यहाँहरूको रचनालाई म क्रमशः वाचन गर्ने प्रयास गर्नेछु। यति बेला असन्तुष्ट जलानजीले विनोद श्रेष्ठजीको मुक्तक लेखी पठाउनु भएको, उहाँको मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। थाहै नदी टाई मलाई भुल्न पाउँदिनौ, थाहै मलाई भुल्न पाउँदिनौ, म बाहेक कसैलाई मनभित्र हुल्न पाउँदिनौ। थाहै नदी टाढिएछौ मलाई भुल्न पाउँदिनौ, म बाहेक कसैलाई मनभित्र हुल्न पाउँदिनौ। मेरो मनलाई जलाई उजाड बनाई तिमीले, मेरो मनलाई जलाई उजाड बनाई तिमीले, अन्त कतै प्रीतको फुल बनेर फुल्न पाउँदिनौ। मेरो मनलाई जलाई उजाड बनाई तिमीले, अन्त कतै प्रीतको फुल बनेर फुल्न पाउँदिनौ भनेर विनोद श्रेष्ठजीको मुक्तक पठाउनु भएको थियो असन्तुष्ट जलानजीले। धेरै धेरै धन्यवाद दिन चाहन्छु मुक्तकको लागि। जलन सरलाई धेरै धेरै धन्यवाद, साथै लेखक विनोद श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला सञ्जय अनुरागजीको मुक्तक प्राप्त भएको छ। पुनः सञ्जय अनुरागजीको मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। एकदमै गाह्रो भइराखेको छ, रुगाले मलाई एकदमै एक हप्ता 10 दिन जति भइसक्यो मलाई रुगाले एकदमै च्यापिराखेको छ। सन्चो हुने क्रममा छ, अवश्य पनि सन्चो हुनेछ आशा बोकेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यो मुक्तक रहेको छ सञ्जय अनुरागजीको। जति सहन गर्यो झन् लगातार नगरियोस्, जति सहन गरियो झन् लगातार नगरियोस्, तिखो वचनहरूले बिन्ती प्रहार नगरियोस्। दुलोभित्रको सर्पलाई घोच्नुको परिणाम, दुलोभित्रको सर्पलाई घोच्नुको परिणाम खतरनाक हुन सक्ला, खबरदार नगरियोस्। जति सहन गर्यो झन् लगातार नगरियोस्, तिखो वचनहरूले बिन्ती प्रहार नगरियोस्। अनुरागजीको मुक्तकलाई म कार्यक्रममा वाचन गरेँ। अवश्य पनि मिठो गजल रहेको थियो, मुक्तक रहेको थियो। एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो मुक्तकको लागि सञ्जय अनुरागजीलाई। रोहिणी तिमल सिन्हाजीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार, साथै साहित्यिक अभिवादन साथै स्वागत पनि गर्न चाहन्छु सम्पूर्ण कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा, अग्रज स्रष्टाहरूमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिवकुमार ढकालजीले मिठो गजल अमृत सर भन्नुभएको छ। एकदमै मिठो गजल रहेको थियो अमृत सरको। सञ्जय अनुराग राम्रो भइराखेको छ भन्नुभएको छ सञ्जय अनुरागजीले। एकदमै धेरै यदि तपाईँहरूसँग पनि यस्तै साहित्यिक रचनाहरू छन् भने कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रममा कमेन्ट मार्फत यहाँहरूले राख्न सक्नुहुनेछ। त्यसको वाचन कार्य म गर्नेछु, अवश्य पनि कार्यक्रममा म वाचन गर्नेछु। यति बेला विमल रेग्मीजीले मुक्तक लेखी पठाउनु भएको छ। उहाँको मुक्तकलाई म थोरै समयपछि, केही समयपछि वाचन गर्नेछु। यति बेला हामी रहेका छौँ मधुरसमा, यहाँहरू रहनुभएको छ मधुरसमा। मसँगै तपाईँसँगै म छु र मसँगै तपाईँ हुनुहुन्छ। अवश्य पनि मधुरस कार्यक्रम मधुरस हरेक हप्ताको बिहिबार नेपाली समयको 9 बजेदेखि 10 बजेसम्म माझ म आउने गर्छु। नवराज कान्छा साधना साहित्य मञ्चबाट द्वारा प्रसारित कार्यक्रम मधुरस युट्युब च्यानल साधना साहित्य मञ्चबाट भोलि यहाँहरूले हेर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष लाइभ कार्यक्रम मधुरस साधना साहित्य मञ्चको पेजबाट हेर्न सक्नुहुनेछ। र साधना साहित्य मञ्चलाई लाइक गर्नुभएको छैन, पेजलाई लाइक गर्नुभएको छैन र फलो गर्नुभएको छैन भने पनि लाइक फलो गर्न सक्नुहुनेछ। र युट्युब च्यानलमा गएर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र कार्यक्रम कस्तो भइराखेको छ, सल्लाह सुझाव अनि प्रतिक्रियाको आवश्यक सल्लाह सुझाव अनि प्रतिक्रियाको म अपेक्षा गरिरहेको छु। अवश्य पनि कार्यक्रममा गल्ती कमी कमजोरीहरू अवश्य पनि छन्।
तपाईँहरूले औँलाइदिनु भयो भने म अवश्य पनि सुधार गर्दै अगाडि बढ्नेछु भन्ने आशा बोकेको छु। तपाईँहरूको अमूल्य सल्लाह सुझावको म एकदमै आशावादी छु, सल्लाह सुझाव दिनुहुनेछ भन्ने। र विमल रेग्मीजीको म मुक्तक वाचन गर्न गइराखेको छु। अवश्य पनि उहाँको मुक्तक रहेको छ।
चोखो माया यहाँ गर्नेको सधैँ हुँदो रहेछ।
उहाँको मुक्तक रहेको छ, आपत परेको छ मलाई विपद परेको छ, आपत परेको छ मलाई विपद परेको छ, मलाई सम्हाल्ने मान्छेको जरुरत परेको छ।
चोखो माया यहाँ
आपत परेको छ मलाई विपद परेको छ, मलाई सम्हाल्ने मान्छेको जरुरत परेको छ। उता प्रेमिकाको बिहे यता जे नि हुन सक्छ, उता प्रेमिकाको बिहे यता जे नि हुन सक्छ, निम्तोमा सुपारीसँगै हातमा खत परेको छ। आपत परेको छ मलाई विपद परेको छ, मलाई सम्हाल्ने मान्छेको जरुरत परेको छ। अवश्य पनि यो पीडादायी मुक्तक भन्न चाहन्छु। एकदमै उहाँको मुक्तक वाचन गरेँ, कस्तो लाग्छ सल्लाह सुझाव? मलाई त एकदमै मिठो लाग्यो। एकदमै यो बिछोडात्मक मुक्तक रहेको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु विमल रेग्मीजीलाई यो मुक्तकको लागि, यो मिठो मुक्तकको लागि। आउँदा दिनहरूमा पनि, आउँदा कार्यक्रमहरूमा पनि यहाँहरूले आफ्ना रचनाहरूलाई कार्यक्रममा पोस्ट, आउँदा दिनहरूमा पनि यसरी नै माया, सपोर्ट, सल्लाह सुझाव दिइराख्नुहुनेछ आशा अनि विश्वास राखेको छु। सुशान्त परियारजीले कमेन्ट गर्नुभएको छ, नअकमा केही बोल्नुहोस्, राम्रो हुँदैछ, एउटै कुरा नदोहोऱ्याइरहनु भयो भने गजब हुने थियो। एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो सल्लाह सुझावको लागि, यो जानकारीका लागि पनि र सल्लाह सुझावको लागि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सुशान्त परियारजी विसर्जन भनेर आफ्नो नाम राख्नुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु सल्लाह सुझावको लागि। म तपाईँको सल्लाह सुझावको म एकदमै मनन गर्नेछु आउँदा दिनहरूमा। एकदमै यो हुने छैन, म आशा तपाईँहरू आशा गर्नुहोस्, विश्वास गर्नुहोस्, आउँदा दिनहरूमा यो हुने छैन। तपाईँको सल्लाहको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुशान्त परियारजीले कविता पठाएको छु है भन्नुभएको छ। एकदमै कविता पठाउनुहोस्, गजल मुक्तक पठाउनुहोस् कार्यक्रममा, म वाचन गर्ने प्रयास गर्नेछु। र कार्यक्रम मधुरस सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु नभुल्नुहोला। साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम मधुरस हरेक हप्ताको बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म यहाँहरूमाझ आउने गर्छ। र युट्युब च्यानल साधना साहित्य मञ्च युट्युब च्यानलबाट पनि भोलि कार्यक्रम मधुरस हेर्न सक्नुहुनेछ। र सम्झन चाहन्छु साधना साहित्य मञ्चका संस्थापक अध्यक्ष असन्तुष्ट जलन र शर्मा, साधना साहित्य मञ्च सम्पूर्णलाई म सम्झन चाहन्छु र सम्पूर्ण अग्रज साहित्यिक स्रष्टाहरूलाई म सम्झन चाहन्छु। र कार्यक्रम सेयर गर्नुभएको छैन भने भर्खरै सेयर गर्नुहुनेछ भन्ने आशा बोकेको छु। कार्यक्रमलाई सेयर गरेर सम्पूर्ण साहित्यिक मनहरूमाझ पुर्याउनु हुनेछ आशा अनि विश्वास राखेको छु। सुशान्त परियार विसर्जनजीले कविता माथि गइसक्यो सर भन्नुभएको छ। अवश्य पनि मैले तपाईँको कवितालाई देखिनँ, म खोज्दैछु। सुशान्त परियारजी, तपाईँको कवितालाई म वाचन गर्नेछु, अवश्य पनि भेट्नेछु भन्ने आशा राखेको छु। सुशान्त परियारजीको म खोजिराखेको छु। सुशान्त परियारजी, मैले तपाईँको कवितालाई म भेटिराखेको छैन। यदि मिल्छ भने पुनः तपाईँले आफ्नो रचनालाई पुनः पोस्ट गर्न सक्नुहुनेछ। म तपाईँको रचना धेरै अगाडि गइसकेको जस्तो छ, त्यसैले मैले भेटिराखेको छैन। सुशान्तजी, फेरि पनि भन्न चाहन्छु, कार्यक्रममा तपाईँको मुक्तकलाई मैले भेटिराखेको छैन। पुनः सुशान्तजी पुनः कविता पठाउनु सक्नुहुनेछ। मैले तपाईँको कवितालाई भेट्न सकिनँ, धेरै अगाडि गइसकेको रहेछ, त्यसैले होला तपाईँको कवितालाई मैले भेट्न सकिनँ, त्यसैले पुनः पोस्ट गर्नका लागि अनुरोध गर्दछु। सरू बस्नेतजीले गजल लेखी पठाउनु भएको छ। उहाँको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। त्यतिन्जेलसम्म तपाईँहरूले आफ्ना रचनाहरूलाई पोस्ट गर्दै गर्नुहोस्। यति बेला हामीसँग सरू बस्नेतजीको गजल रहेको छ मसँग। उहाँको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। मन बुझाउँछु तस्बिर एउटा राखेर सिरानीमा, मन बुझाउँछु तस्बिर एउटा राखेर सिरानीमा, धड्किन्छ मुटु यो हरपल सम्झेर सिरानीमा। मन बुझाउँछु तस्बिर एउटा राखेर सिरानीमा, धड्किन्छ मुटु यो हरपल सम्झेर सिरानीमा। मेरो मायामा हराउँछु भन्थ्यौ आफै हराई, मेरो मायामा हराउँछु भन्थ्यौ आफै हराई, हुँदैन हुन्न तस्बिर, हुँदै हुन्न तस्बिर नहेरेको त बिर्सेर सिरानीमा। तिमीलाई रुन दिन्न बाचा भो भन्नेले आज, तिमीलाई रुन दिन्न बाचा भो भन्नेले आज, कसरी बाचा तोडी सोध्छु ढल्केर सिरानीमा, कसरी बाचा तोडी सोध्छु ढल्केर सिरानीमा। उनको इच्छा पुर्याउन सकिन कि कतै मैले, उनको इच्छा पुर्याउन सकिन कि कतै मैले, फालेर गएकै हो रुमाल च्यातेर सिरानीमा। याद कसरी मेटियोस् यही अँध्यारो कोठा हो, याद कसरी मेटियोस् यही अँध्यारो कोठा हो, जहाँ बस्थ्यौँ हामी दुई अँगालेर सिरानीमा। याद कसरी मेटियोस् यही अँध्यारो कोठा हो, जहाँ बस्थ्यौँ हामी दुई अँगालेर सिरानीमा भनेर सरू बस्नेतजीले निजगढ बारादेखि हामीलाई गजल लेखी पठाउनु भएको थियो। सरू बस्नेतजीलाई यो मिठो गजलको लागि यो आउँदा दिनहरूमा पनि यस्तै गजलहरू लेखी पठाउनु हुनेछ आशा अनि विश्वास राखेको छु। साहित्यिक रचना, गजल, मुक्तक, कविताहरू यहाँहरूले राख्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। विमुन्स पौडेलजीले पनि हामीलाई रचना लेखी पठाउनु भएको छ। सुशान्त परियारजीले गजल कविता पठाइरहेको तपाईँ बोलिरहनु भयो तर देख्नु भएन भन्नुभएको थियो। सुशान्त परियारजी, मैले देखिनँ, त्यसैले त्यसको लागि म एकदमै धेरै माफी माग्न चाहन्छु। यदि मिल्छ भने पुनः गजल कविता पठाउनु होला, म वाचन गर्ने प्रयास गर्नेछु। समय धेरै बितिसकेको छ, हामीसँग धेरै समय छैन, त्यसैले छिटोभन्दा छिटो सुशान्तजी आफ्नो रचना पोस्ट गर्नुहोला, म वाचन गर्ने प्रयास गर्नेछु। मिनप्रसाद तिवारीजीले पनि वाचिङ गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद साथै स्वागत गर्न चाहन्छु। विमुन्स पौडेलजी किन रोकियो भन्नुभएको छ, नेटको समस्याले गर्दा रोकिएको हुनसक्छ सायद लाइभ। पुनः रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ। मैले अगाडिसम्म गएर हेरिसकेँ, तपाईँको रचनाहरूलाई मैले धेरै अगाडि गइसकेको हुनसक्छ, त्यसैले मैले तपाईँको गजल कविताहरूलाई भेट्न सकिनँ। पुनः मिल्छ भने पुनः गजल कविता तपाईँसँग भएका साहित्यिक रचनाहरूलाई कार्यक्रममा पोस्ट गर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्म तपाईँहरू यति बेला हेरिरहनु भएको छ कार्यक्रम मधुरस, साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम मधुरस रहेको छ। सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ साधना साहित्य मञ्च स्थापित भएको छ। यहाँहरूकै दूर दराजमा रहेका साहित्यिक रचनाहरू साहित्यिक रचनाहरूलाई स्थान दिने संस्था हो यो साधना साहित्य मञ्च। नेपाल सरकारद्वारा मान्यता प्राप्त भइसकेको छ। अवश्य पनि साधना साहित्य मञ्चलाई पेजलाई फलो गर्न सक्नुहुनेछ, साथै लाइक कमेन्ट गर्न सक्नुहुनेछ र साधना साहित्य मञ्चमा पब्लिक ग्रुपमा गएर पनि आफ्ना रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल साधना साहित्य मञ्च नेपालीमा टाइप गर्नुहोस्। साधना साहित्य मञ्च टाइप गरेर हाम्रा कार्यक्रमहरू, मधुरस कार्यक्रमहरू, हरेक दिनका कार्यक्रमहरू युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। साथै युट्युबमा गएर लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो आग्रह अनुरोध पनि गर्न चाहे। अलख निरञ्जन लोहारजीको गजल रहेको छ। यति बेला म उहाँको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। हामी कार्यक्रमको निकै अन्ततिर आइसकेका छौँ, त्यसैले यहाँको गजल म वाचन गर्ने अनुमति चाहन्छु। अलखजीको गजल रहेको छ। कुसंस्कार उही सभ्यता उही छ, कुसंस्कार उही सभ्यता उही छ, सोझो देखिन्छ जटिलता उही छ, कुसंस्कार उही छ सभ्यता उही छ, सोझो देखिन्छ जटिलता उही छ, फेरियो रूप रक्तले महलको, फेरियो रूप रक्तले महलको, पर्खालको भित्तामा पत्ता उही छ, कुसंस्कार उही छ सभ्यता उही छ, पढी लेखी छोरो शिक्षित त बन्यो, पढी लेखी छोरो शिक्षित त बन्यो, खाडी धाउने व्यवस्था उही छ, कुसंस्कार उही सभ्यता उही छ, हामी एउटै हौँ भन्छ मेरो साथी, हामी एउटै हौँ भन्छ मेरो साथी, मगजमा असमानता उही छ, कुसंस्कार उही सभ्यता उही छ, पस्ता सुई निस्कन्छ हात्ती बनी, हेर बैरीको लचकता उही सभ्यता उही छ, सोझो देखिन्छ जटिलता उही छ, कुसंस्कार उही छ सभ्यता उही छ, सोझो देखिन्छ जटिलता उही छ। अलख निरञ्जन लोहारजीको यो गजल रहेको थियो। टिकापुर कैलाली हाल भारतदेखि उहाँले हामीलाई गजल लेखी पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु अलखजी। आउँदा दिनहरूमा, आउँदा कार्यक्रमहरूमा पनि यसरी नै आफ्ना रचनाहरू राखेर साथ, सपोर्ट र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। स्क्रिन आउट भयो होला भन्नुभएको छ। अवश्य पनि सुशान्त परियारजीको रचना स्क्रिन आउट भएको हुनसक्छ, धेरै अगाडि गइसकेको हुनसक्छ, त्यसैले मैले भेट्न सकिनँ। पुनः यहाँले राख्न सक्नुहुनेछ। हार्दिक आभार सर, मिठो कविता भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, धेरै पनि छैनन् श्रोता अनि स्रष्टा अनि कमेन्ट भन्नुभएको छ। सरी, तपाईँको मैले कविता भेटिराखेको छैन, म गएर हेरिसकेँ, एकदमै स्क्रिन आउट भएको हुनसक्छ, त्यसैले मैले भेटिराखेको छैन। विमुन्स पौडेल विमुन्सजीले प्यारो उज्यालो मेरो भाइ प्रकाश पनि स्वागत भन्नुभएको छ। एकदमै प्रकाशजी, हाम्रो पनि स्वागत, साथै नमन, साथै स्वागत टक्राउन चाहन्छु। अलख निरञ्जन लोहारजी, हार्दिक आभार सर, मिठो आवाजमा गजल वाचन गरिदिनु भएकोमा चाहन्छु। यहाँहरूको रचना, यहाँहरूको गजल, मुक्त कविताहरूले गर्दा नै कार्यक्रम रहेको छ। यहाँहरूको गजल, मुक्त कविताहरू कार्यक्रममा स्थान दिनेछु। तपाईँहरूकै रचना भएन भने त कार्यक्रमको कुनै औचित्य नै हुँदैन। त्यसैले यहाँहरूकै रचनाहरू को सहाराले मैले कार्यक्रम गरिराखेको छु। अवश्य पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। अलखजी, आउँदा दिनहरूमा पनि यसरी नै साथ, सपोर्ट, हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम मधुरस हरेक हप्ताको बिहिबार राति 9 बजेदेखि नेपालको समय 9 बजेदेखि 10 बजेसम्म यहाँहरूले हेर्न सक्नुहुनेछ र युट्युबमा गएर भोलि कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम मधुरस सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ यहाँहरूले कार्यक्रमलाई
भए पनि ईश्वर तिम्रो दाहिने परुन्।
अलग निरञ्जन लोहारजीले सुन्दर प्रस्तुति भइरहेको छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। गोम विक्रमजीले पनि मुक्तक लेखी पठाउनु भएको छ। कल्लाबारी पाल्पादेखि उहाँले मुक्तक लेखी पठाउनु भएको छ। उहाँको मुक्तकलाई म वाचन गर्न चाहन्छु। तिम्रो नीति कहिले लाखा कहिले पाखा गर्ने देखे, तिम्रो नीति कहिले लाखा कहिले पाखा गर्ने देखे, तिम्रो नीति कहिले लाखा कहिले पाखा गर्ने देखे, आफू मिल्दो नियम पारी आफ्नै शाखा पार्ने भर्ने देखे। तिम्रो नीति कहिले लाखा कहिले पाखा गर्ने देखे, आफू मिल्दो नियम पारी आफ्नै शाखा भर्ने देखे। पदमा बस्ने जुकैसरी टिक्ने सधैँ धाँधली गरी, पदमा बस्ने जुकैसरी टिक्ने सधैँ धाँधली गरी, त्यसैले झन् तिमी हुँदा न त माखा मर्ने देखे, त्यसैले झन् तिमी हुँदा न त माखा मर्ने देखे भनेर गोम विक्रमजीले कल्लाबारी पाल्पादेखि लेखी पठाउनु भएको थियो।
तिम्रो दाहिने परुन्।
र यति बेला कार्यक्रम मधुरस हेरिरहनु भएको छ। साधना साहित्य मञ्चद्वारा प्रसारित कार्यक्रम मधुरस। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम मधुरसको हामी अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ता आउने गर्छु। अवश्य पनि 2 महिनाको अन्तरालपछि आज उपस्थित भएको छु। एकदमै यहाँहरूको अमूल्य साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै समयको अन्तरालपछि आउँदा पनि यहाँहरूले साथ दिनुभयो, सपोर्ट गर्नुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। साधना साहित्य मञ्च परिवार, सम्पूर्ण साधना साहित्य मञ्च परिवार, यहाँहरू साहित्यिक मनहरूप्रति एकदमै कृतज्ञ छु। त्यसैले
जाने नदिन मैले खुसी सदा तिम्रो भागमा सरुन्। देब्रे मेरो भए पनि
कार्यक्रमको अन्तिममा जाँदा जाँदै सम्पूर्ण यतिन्जेल हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा कमेन्ट गरेर आफ्ना रचनाहरू पोस्ट गर्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने छुट्टिनुपर्छ, त्यसैले यहाँहरूमा बिदा माग्न चाहन्छु। साधना साहित्य मञ्च परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले सेयर गर्नुभयो एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि, आउँदा कार्यक्रमहरूमा पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। अर्को हप्ता भेट्ने बाचा गर्दै आज भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
गर्नेको सधैँ हार हो।